एउटा गीतको एक लाइन, एक दुई लाइन खालि उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यति मात्रै शब्द हामीलाई किन कसैको चोर्नु परेको थियो।
अपराधीको हिसाब नजरमा राखेर त्यहाँबाट फेरि मेडिकल गर्न लाँदाखेरि हतकडी लाएर लग्यो क्या मलाई, अरू अपराधीहरूसँग बाँधेर हतकडी लगाएर मेडिकल गर्न लग्यो।
पुलिसले समातेर लिएर गएर थुनेर ल त्यसपछि आएर उहाँले बार्गेनिङ सुरु गर्नुभयो, 21 लाख, 20 लाख, 25 लाख।
मलाई फेरि पनि पुलिसले पक्रिन सक्छ, किनभने म चाहिँ कसैलाई अन्याय पनि नगर्ने र अन्याय पनि नसहने मान्छे। म जे मलाई पक्रेर थुन्छ भने पनि मलाई अब यत्रो 37 वर्षको जीवनकालमा एकचोटि थुनिसकेको छ, म फेरि पनि थुन्छ भने म जान तयार छु, तर यो मलाई म विरुद्ध भएको अन्यायको विरुद्ध चाहिँ म लड्छु। यसमा चाहे त्यो पुलिस प्रशासनले गलत गरेको होस्, चाहे राज्यले गरेको होस्। नेपालको कुनै पनि सङ्घ संस्थामा दर्ता नभएको इन्डियामा बनेको फिल्मले म एउटा नेपाली निर्मातालाई जहाँ पुलिस प्रशासनसँग मिलेर अथवा पुलिस प्रशासनको ठाडो आदेशमा राखेर यति पैसा तिर्छस् भने तिर, न त नतिर्ने जेलमा हाल्छु भन्ने कहाँसम्मको जायज हो? यो घटनाको सुरुदेखिको अहिलेसम्म मैले मिडियामा कहीँ पनि बोल्न पाएको थिइनँ र आज म बोल्न गइरहेको छु। यो गीत सुरुमा फ्रीमा राख्ने बेलामा जुन बेलामा गीत बनाइयो, यसको शब्द पनि अर्कै शब्द राखेर हामीले गीत बनाएको थियौँ र अल्मोडाजी र भुवन दाईको सरसल्लाह भइसकेपछि त्यो गीतमा यो शब्दहरू राख्दा के हुन्छ भनेर भुवन दाईले अल्मोडाजीसँग सोद्धाखेरि हुन्छ दाई, लोकभाकाको शब्द हो, यसलाई राख्दाखेरि खासै फरक पर्दैन, त्यही पनि तपाईँले एकचोटि शम्भु प्रधान दाईसँग सोध्नुहोस् भनेर अल्मोडाजीले भन्नुभयो र भुवन दाईले ठिक छ म सोध्छु, यो गीत यो शब्द अलिकता चेन्ज गर्दा खासै केही फरक पर्दैन भन्नुभयो र मैले त्यसलाई इजिली नै लिएँ, किनभने यो गीतलाई मैले प्रमोसन उसमा ल्याउने भनेर पहिले सोचेको पनि थिइनँ र त्यही अनुसारको हामीले फिल्म रिलिज गर्दा पनि त्यही अनुसारको गऱ्यौँ। र खालि भुवन दाईले चाहिँ त्यो गीत राख्दाखेरि केही फरक पर्दैन, म शम्भुजीसँग कुरा गर्छु भनेको हिसाबले गर्दाखेरि चाहिँ म शम्भु दाईसँग त्यो कुरामा केही कुरा सोधखोज पनि गरिनँ मैले। र पछि गीत तयार भयो। गीत तयार भइसकेपछि मैले अल्मोडाजीसँग एग्रिमेन्ट छ मैले गरेको गीतमा, अब यो चिजहरूको चाहिँ अब पछि आउने केही त्यो साधारण शब्दहरू युज हुँदा पनि कति त्यसको नियम कानुन के छ भन्ने कुरा पनि मलाई पहिले जानकारी थिएन र मैले यसलाई एकदमै सरल तरिकाले लिएँ र गीत म प्रमोसनको हिसाबमा म युज गर्दिनँ भन्ने चाहिँ मलाई थाहा थियो, मैले गरिनँ पनि त्यो अनुसारको। र यो गीतको कुरा जब हामीले फिल्म रिलिज गरिसक्यौँ त्यतिखेर शम्भु दाईलाई पनि हामीले प्रिमियरमा बोलाएको थियौँ। मैले सोचेँ भुवन दाईसँग कुरा भएको होला भन्ने सोचेँ र प्रिमियरमा आउँदाखेरि शम्भु दाईले फिल्म हेर्नुभयो हेर्नु भएन मलाई थाहा भएन, म बिजी भएँ। पछि एकैचोटि जब यो गीत फिल्म रिलिज भएको 2 हप्तापछि हामीले युट्युबमा गीत राखिसकेपछि त्यसपछि यो गीतको फेरि चर्चा सुरु भयो। सुरु भइसकेपछि त्यसको मलाई 2-3 दिनपछि होला लाग्छ शम्भु दाईले मलाई फोन गर्नुभयो। फोन गरेपछि भाइ तपाईँहरूले मेरो गीत युज गर्नुभएछ अनि किन यसरी गर्नुभयो नसोधिकन भनेपछि म त्यहाँ झसङ्ग भएँ। अनि मैले तुरुन्तै फोन राखेर भुवन दाईलाई सोधेँ, भुवन दाई तपाईँले शम्भु दाईसँग कुरा गर्नुभएको थिएन, त्यसको शब्दहरू हामी राखेको छौँ, अलिकता भए पनि शब्द राखेर एकचोटि सोध्नु पर्थ्यो, सोध्नु भएको थिएन। लास्ट म त्यतिखेर अमेरिका गएको थिएँ। अब मैले साधारण हिसाबले लिएँ, किनभने मैले आफूले खेलेको फिल्म सम्झनामा मेरो पनि केही न केही कन्ट्रिब्युसन छ, अनि फेरि शम्भुजीसँग मेरो राम्रो छ, मैले सपनामा उहाँलाई फिल्म डाइरेक्सन गर्न दिएको छु, म कुरा गर्छु भन्नुभयो। त्यसपछि त्यो कुरा मैले त्यत्तिकै त्यो साधारण हिसाबमै राखेँ। त्यसको 2-3 दिनपछि मलाई हनुमान ढोकाबाट फोन आयो। फोन आइसकेपछि यसरी शम्भु प्रधानजीले उजुरी गर्नुभएको छ, तपाईँ के अरे यहाँ गीतको लागि उजुरी दिन आउनुभएको छ, तपाईँ आइदिनु पऱ्यो, तपाईँहरू यस्तो साधारण कुरामा किन यहाँ हनुमान ढोकामा आउनुहुन्छ भनेपछि म तुरुन्तै फोन गर्ने बित्तिकै हनुमान ढोका गएँ। हनुमान ढोका गएपछि शम्भु दाई पनि के हुनुहुन्थ्यो, डिएसपी साहब हाम्रो मोहनबहादुर थापा हुनुहुन्छ अहिले इन्चार्ज जुन अनुसन्धानको उसमा हेर्नुहुन्छ। अनि हामी बस्यौँ। बसिसकेपछि उहाँले के भने यो साधारण कुरा हो, अब एउटा टोटल गीतको 4 मिनटमा मिल्यो भने पनि 30 सेकेन्डको तपाईँहरूको शब्द मिल्छ, यस्तो कुरालाई तपाईँहरू जस्तो मान्छेले किन यहाँ लिएर आउनुहुन्छ, तपाईँहरू मिल्नुहोस् भन्नुभयो। त्यही सहमतिमा हामी फर्केर आयौँ। त्यसपछि उहाँले 2 दिनको टाइम दिनुभएको थियो। 2 दिनको टाइम दिँदाखेरि समुदायलाई मैले भोलिपल्ट फोन गरेँ, दाइ एकचोटि भेटौँ न, भेटेर कुरा गरौँ, अब जे भयो सङ्गीतकार भुवन दाई जो जो भए पनि फिल्ममा हामीले गीत राखेको छौँ, यदि त्यो कुराले तपाईँलाई एकदमै चित्त दुखेको छ, त्यो गीत तपाईँलाई चोरी भएको लागेको छ भने बसेर सल्लाह गरौँ भन्दाखेरि समुदायले मलाई 3टा कुरा भन्नुभयो। मेरो 3टा सर्त छ, त्यो सर्त मान्नुहुन्छ भने म तपाईँलाई भेट्छु, नत्र म भेट्दिनँ भनेर भन्नु। अनि दाइ के सर्त भन्नु न त, मैले सक्ने छ भने त म गरिहाल्छु भनेर। पहिलो सर्त उहाँले के भन्नु भने तपाईँको फिल्मको कारोबारको 50% मलाई त्यहाँ उजुरीमा लेखेको देखिसक्नुभएको छ, त्यति दिनुपर्छ भन्नुभयो पहिलो सर्त। दोस्रो सर्त, यो फिल्मबाट गीत तपाईँले अब आउने केही पनि कन्टेन्टमा राख्न पाउनु हुँदैन भन्नुभयो। र तेस्रो सर्त, मैले गल्ती गरेँ, मैले यो गल्ती बापतको तपाईँलाई क्षतिपूर्ति तिरेर पनि यो लागि मेरो चाहिँ आत्मग्लानी हो भनेर तपाईँले काज गर्छ भन्नुभयो। त्यो भनिसकेपछि मैले एक त उहाँलाई पैसा 50% दिनुपर्ने, सेकेन्ड कुरा गीत हटाउनु पर्ने, र अर्को कुरो मैले गल्ती गरेँ म माफी माग्नुपर्छ भन्ने टाइपले उहाँले कागज गरिदिनु भन्नुभयो। त्यो कुरा मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। त्यसपछि मैले भुवन दाईलाई फोन गरेँ, भुवन दाई यसो यसो भन्नुहुन्छ, तपाईँले कुरा गर्नुहोस्, किनभने तपाईँले पहिले म कुरा गर्छु भन्नुभएको थियो, अहिले यसो यो समस्या आयो, तपाईँले फोनमा कुरा गर्नुहोस् भनेपछि भुवन दाईले ठिक छ म कुरा गर्छु भनेर भन्नुभयो। त्यसपछि भुवन दाईले कुरा गर्नु पऱ्यो। भुवन दाईले कुरा गर्दा शम्भुजीले के भन्नु पऱ्यो भने, भुवन तिमी यसमा पर्दैन भन, तिमी किन पर्छौ भनेर भन्नु। जबकि भुवन दाई सबैजनालाई तपाईँलाई थाहा छ, भुवन दाई भनेको यो फिल्मको निर्माता हो, हामीले हरेक चिजमा भुवन दाई सहनिर्माता हो, निर्माता हो भनेर लेखेको छौँ र मसँग एग्रिमेन्ट छ भुवन दाई पनि निर्माता हो भन्ने। त्यो हुँदाहुँदै पनि उहाँले के भने इन्टेन्सनली सुभाष गिरी भन्ने मान्छे चाहिँ सोझो मान्छे अथवा पैसावाला मान्छे भन्ने सोचेर उहाँ मेरो मात्रै उसमा पछि लाग्नुभयो। त्यही पनि मैले केही मतलब गरिनँ। त्यसपछि फेरि मैले डिएसपी साहबलाई भने, फोन गरेँ, मैले आफैले फोन गरेँ, यस्तो यस्तो कुरा भयो, उहाँले मिल्ने कुरा गर्नु भएन, उहाँको यो डिमान्ड छ भन्दा डिएसपी साहबले भन्नु यो त काहीँ नभएको नियम हो, कपिराइटको नियम पनि के छ भने उहाँले नै भनेपछि पछि मैले थाहा पाएँ कपिराइटको नियम कुनै गीत मिल्यो भने, कुनै गीत चोरिएको छ भने यदि त्यो सजाय यदि आरोपमा के अरे दोषी ठहरियो भने 10,000देखि 1 लाखको जरिवाना वा 6 महिना जेल सजाय हुन्छ भनेर भन्नुभयो। अनि मैले त्यसो भने त उहाँ मान्दै मान्नुहुन्न भने त के गर्ने डिएसपी साहब, म अब उहाँले केस गर्नुहुन्छ, म मुद्दा लड्छु भनेर भने। अनि त्यही सिलसिलामा हाम्रो जापानको सोको लागि हामीलाई बोलाइयो, जापान जानुपर्ने भयो। जापान जाने बेला पनि मैले आफैले फोन गरेर डिएसपी साहबलाई यस्तो यस्तो हामीलाई बोलाइरहेछ, म जाँदाखेरि केही अप्ठ्यारो हुने हो, भुवन दाई जाँदा केही अप्ठ्यारो हुन्छ कि के गरौँ डिएसपी साहब भनेपछि होइन जानुहोस् तपाईँहरूको, हामी यहाँ कुरा गरिराखेको छौँ, तपाईँ जानुहोस् भन्नुभयो। अनि त्यसपछि जापान गएँ। जापानबाट हामी उताको प्रोग्राम सिद्ध्याएर आज जापान जाने बेलामा उहाँले कहाँ के भाग्यो रे, यसो रे, के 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 भन्ने कुराहरू न्युजहरू आयो, त्यो कुरालाई ठिकै छ भन्ने हिसाबले लिएँ। र आउने बित्तिकै फेरि म आफैले फोन गरेर डिएसपी साहबलाई सर म आइसकेँ, अब यो कुरा धेरै लामो भयो, म 2 हप्ता जापान बसेँ, 1 हप्ताको लागि गएको थिएँ, 1 हप्ता अझ मेरो लम्बियो, 2 हप्ता म जापान बसेँ, सर यो टुङ्ग्याउनु पऱ्यो भनेर मैले आफैले डिएसपी साहबलाई फोन गरेपछि हुन्छ अब आज बिदा छ, मैले के अरे शनिबार आइतबार बिदा छ, सोमबारको दिन मलाई फोन गर्नुहोस् अनि बसौँला भनेर भन्नुभयो। ल ठिक छ भनेपछि फेरि सोमबार मैले नै फोन गरेपछि उहाँले 11 बजे होइन मैले आइतबार फोन गरेँ पहिले, भोलि कति बजे भेट्ने भनेर 11 बजे भन्नुभयो। अनि 11 बजे भनेर म निक्लिनँ, ठिक्क अफिसबाट निक्लिन लागेको थिएँ, 10:30मा उहाँको फोन आयो, तपाईँ 11 बजे नआउनुहोस्, मेरो मिटिङ पऱ्यो, तपाईँ 3:30 बजे आउनु भनेर भन्नुभयो। ए सर मैले बेलुका त मैले फेरि एउटा मिटिङ राखेको छु, म 4 बजीसम्म आइपुग्दा हुन्छ नि भनेर भनेपछि अनि उहाँले हुन्छ आउनुहोस् न 4 बजे, फरक पर्दैन, म समुदायलाई त्यही अनुसारको बोलाउँछु भनेर भन्नुभयो। अनि म ठिक 4 बजे फेरि हनुमान ढोका म फोन गरेर सर म आउँदैछु भनेर फोन गरेर म 4 बजे त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि मैले त्यतिखेर जुन बेला आइतबार कुरा भएको थियो, सोमबार कुरा हुँदा समुदायलाई पनि बोलाउनु, हामी छलफल गरेर यो कुरा चाहिँ आज टुङ्ग्याउँ है सर भनेर मैले डिएसपी साहबलाई मैले आफैले रिक्वेस्ट गरेर बोलाउनुहोस्, बरु अल्मोडालाई पनि म फोन बोलाउँछु त्यहाँनिर भने अल्मोडालाई फोन ट्राई गरेँ, अल्मोडाजीको फोन लागेन। नलागे 4 बजीदेखि मलाई 6 बजेसम्म त्यहाँ अब डिएसपी साहब बिजी हुनुभयो, समुदायले मसँग कुरै गर्न खोज्नु भएन। त्यही पनि डिएसपी साहबलाई चाहिँ मैले के रिक्वेस्ट गरेँ भने एकचोटि बसेर तपाईँकै रोबरमा बसेर सरसल्लाह गरेर के हुन्छ त्यो अनुसारको टुङ्गाइदिउँ आज भनेर त्यहाँ पनि बसेँ। अनि त्यसपछि एकछिन म बिजी हुन्छु, हाम्रो आज भ्यालीको सबै वृत्तको इन्चार्जहरूको एउटा प्रेस कन्फरेन्स छ, त्यो सिद्ध्याउने बित्तिकै बसौँला भन्नुभयो। त्यस्तो भइसकेपछि म बाहिरको क्यान्टिनमा चिया खाएर बसिराखेको थिएँ। लगभग मलाई लाग्छ 5:30 बजीतिरको कुरा हो। एकजना सिभिलमा आउनुभएको प्रहरी हुँदो रहेछ, मलाई थाहा भएन, सुभाष गिरी को हो भनेर भन्नुभयो। त्यसपछि तपाईँ एकछिन यहाँ आउनुहोस् न, तपाईँसँग एकछिन कुरा गर्नुपर्ने छ भनेर अनि मलाई सिधा लिएर गएर, मलाई अब त्यहाँ त्यो कस्टडी हो भन्ने पनि थाहा थिएन, त्यसको अगाडि लगेर सिधै भित्र लगेर मेरो मोबाइल सोबाइल खोसियो। भित्र छिर्ने बित्तिकै केही नभनिकन सिधै तपाईँ भित्र एकछिन आउनुहोस् भन्नुभयो। पहिले क्यान्टिनमा बसेको थिएँ, चिया खाइरहेको थिएँ। त्यसपछि त्यहाँबाट निक्लेर अलिकति अगाडि गएपछि अलिक मलाई अब त्यो त्यहाँ थुन्ने राख्छ मान्छे भन्ने भएको भए म जाँदिनँ अथवा बाहिर कुरा गर्थेँ भन्थ्यो होला। म गएँ, उहाँले अँगालो मार्नुभयो, मार्दै गएपछि सिधै च्यानल गेट छोडेर भित्र छिर्ने बित्तिकै मेरो मोबाइल खोसियो। मोबाइल खोसिसकेपछि किन यो भनेको, एकछिन तपाईँ यहाँ बस्नुहोस्, तपाईँहरूको छलफल हुन्छ, डिएसपी साहब बिजी हुन्छ भने चाहिँ त्यत्तिकै तपाईँलाई मलाई 8-9 बजेसम्म कतै काहीँ केही कुरा गर्न नदिकन 8-9 बजेसम्म त्यहाँ राखियो। 9 बजेपछि अब को कोले थाहा पाउनुभयो, साथीभाइहरूले जानुभएछ। जानुभएपछि सुभाषजीहरूलाई बोलाउनुहोस्, हामी मिलाउँछौँ, यो मिल्ने कुराहरू हो, त्यसरी तपाईँहरूले जबरजस्ती त थुन्न मिलेन नि भनेको चाहिँ अनि एसपी साहबले मलाई बाहिर आउने बोलाउनु भयो। म बाहिर निक्लेँ। बाहिर निक्लिसकेपछि समुदाय हुनुहुन्न थियो त्यतिखेर। मलाई त्यहाँ उहाँले थुन्ने भन्ने भइसके थाहा भएपछि उहाँ निक्लिसक्नु भएछ त्यहाँबाट।
त्यसपछि सबैजना साथीहरूले फोन गर्नुभयो, समुदायलाई फोन गर्यो, फोनै उठाउनु हुँदैन, कसैले पनि कसैको पनि फोन उठाउनु भएन। इभन भुवन दाई घरमा गएर घरमा ढोका ढकढकाउँदाखेरि पनि उहाँले ढोका खोल्नु भएन। एसपी साहबको भनाइ चाहिँ त्यहाँ डिएसपी साहब र एसपी साहबको भनाइ चाहिँ के हो भने तपाईँलाई ठाडो आदेशमा थुनिएको हो, तपाईँ आज बस्नै पर्छ कि शम्भुजीलाई लिएर आउनु। अनि मैले कसको ठाडो आदेश त, के कारणले मलाई थुनियो? म छलफलको लागि आएको, इभन म आफैले सोधेर आइराखेको छु, मलाई किन थुन्नुहुन्छ? म तपाईँको यदि मैले कुनै गलतै गरेको छु भने म त्यो मेरो सङ्गीतकारले गलत गरेको छ भने त्यो मेरो पनि गल्ती हो, मैले त्यो राखेँ, तर म त्यो भोग्न तयार छु। मैले के गर्नुपर्छ, म छलफलमा मिलाउन आइराखेको छु, तपाईँले किन थुन्नुभयो भन्दाखेरि आइजिपी साहबको आदेश थियो, त्यही भएर थुनियो, तपाईँले आज कुनै सम्भव छैन भनेर भन्नुभयो। त्यो भनिसकेपछि समुदायलाई नै ल्याउने कोसिस गरेँ, त्यो पनि आउनु भएन। भोलिपल्ट त्यसपछि मलाई राति त्यहाँ राखियो। राख्दाखेरि सबभन्दा मेरो कुरा के हो भने एक त म त्यहाँ गएको मान्छे छलफलको लागि मिलाउन भन्न गएको मान्छेलाई अपराधीको हिसाब नजरमा राखेर त्यहाँबाट फेरि मेडिकल गर्न लाँदाखेरि हतकडी लाएर लग्यो क्या मलाई, अरू अपराधीहरूसँग बाँधेर हतकडी लगाएर मेडिकल गर्न लग्यो। त्यो म जस्तो साधारण मान्छे, कहिले जिन्दगी जेलमा नपरेको मान्छेलाई समुदायसँग म त्यो बारम्बार त्यो कुरा गरेर म मिलाउन तयार हुँदा आफैले फोन गरेर जाँदा जाँदै पनि मलाई त्यसरी किन हिरासतमा राखियो भन्ने पहिलो एउटा प्रश्न। र अर्को कुरा समुदायलाई बोलाउँदाखेरि त्यही बेला आएको भएदेखि म पनि एउटा निर्माता हो नि, उहाँसँग म भागेर पुलिसले बोलाउँदाखेरि त म भागेर समुदायले बोलाउँदा त भागेर हिँडेको छुइनँ नि त। म गइरहेको बेलामा मलाई आइजिपी साहबको फोन गर्न लगाएर मलाई थुन्नुपर्ने कारण के थियो समुदायले, पहिलो सेकेन्ड कुरा। र भोलिपल्ट बिहान पनि अब सबैजना साथीहरू अब राति त जे भयो भयो बस्यो, बिहान साथीहरू आउनुभयो, आएपछि मलाई बोलाउनु भयो, बोलाएपछि म बाहिर निक्लेँ, बाहिर निक्लेर विभिन्नजनाले फोन गर्नुभयो समुदायलाई, कसैको रिस्पोन्स गर्नु भएन। पछि लास्टमा अशोक दाईले गएर घरमा गएर मिल्नुपर्छ, सुभाष भाइले कुन कुरामा मान्नुभएको छैन, हरेक चिजमा उहाँ मान्ने मान्छे हो, फिल्ममा राम्रो फिल्म बनाउनु भनेर राम्रो साथीभाइहरूसँग कोहीसँग मनमुटाव नभएको मान्छे, दाइ तपाईँ किन यसो गर्नुहुन्छ भने चाहिँ उहाँ बल्ल 10:30 बजे आउनु। 10:30 बजे आइसकेपछि नि उहाँले के भन्नुभयो भने के छ त दाइ, अब ठिक छ यस्तो भयो, मलाई एक दिन तपाईँले नथुनाउने त थुनाइसक्नुभयो, अब के गर्ने त, मिलेर यो कुरा टुङ्ग्याउँ मलाई, किनभने मलाई एकदम मेन्टल स्ट्रेस भयो, म कहिले पनि यस्तो समस्या नभएको मान्छे, के गर्ने भन्दाखेरि अनि उहाँले के भने मसँग त कुरै गर्न मान्नु भएन। त्यसपछि होइन मलाई यति पैसा दिन्छ भने, यति पैसा दिन्छ भने उहाँलाई छोड्ने, नत्र 24 दिनसम्म उहाँलाई थुनामा राख्ने, यो म गराउँछु भनेर भन्नुभयो अरे साथीहरूलाई। त्यसपछि उहाँ 21 लाख रुपियाँ पैसा माग्नुभयो पहिले। 21 लाख रुपियाँ पैसा मागिसकेपछि अनि मैले के भने भने म भोग्न तयार छु, सजाय म मुद्दा लड्न तयार छु, मैले 21 लाख रुपियाँ पैसा किन दिने त? कपिराइटको पनि एउटा नेम छ, त्यो अनुसारको टर्म्स एन्ड कन्डिसनमा बसेर म मुद्दा लड्ने पनि 24 दिनसम्म भित्र थुनेर मुद्दा लड्छु भनेपछि मैले आफ्नो आत्मसम्मानको लागि ल ठिक छ जति पैसा हुन्छ म पैसा तिर्न तयार छु, तर म यसरी कस्टडीमा अरू अपराधी जस्तो हत्कडी लाएर बाहिर लाने, भोलि तारिख त खप्न जाने, मैले के अपराध गरेको छु? सङ्गीतकारले बनाएको गीत मैले किने, मसँग एग्रिमेन्ट छ, यहाँ म तपाईँलाई अहिले एग्रिमेन्ट दिन्छु, अल्मोडासँग गरेको एग्रिमेन्ट छ, उसले बनाएर उसलाई मैले प्राथमिक तिरेर किनेको गीत हो, सबै कुरा मलाई थाहा हुँदैन, मलाई कपिराइटको कुरा थाहा थिएन, म के अपराधी हो र मलाई तपाईँहरूले यस्तो गर्नुहुन्छ भने चाहिँ उहाँले लास्टमा अशोक दाई, आकाश अधिकारीजी, प्रदीप उदयजी सबैजना सरहरूले मिलेर कन्भिन्स गर्दाखेरि 11 लाख रुपियाँ दिन्छ भने चाहिँ त्यसपछि म मिलापत्र गर्छु, नत्र उहाँलाई थुन्छु भनेर भन्नुभयो। र त्यसपछि म 11 लाखमा पनि म किनभने मलाई एकदमै त्यो मानसिक तनाव भइराखेको थियो, मैले 11 लाख रुपियाँ पनि तिर्न म तयार थिएँ। त्यसपछि मैले मलाई कम्पनीको नाउँमा मुद्दा हाल्नुभएको छ, म कम्पनीको नाउँमा चेक बनाउँछु, मलाई कम्पनीको कागजपत्र चाहियो उहाँको, हेर्छु म कागजपत्र भन्दा त्यो कागजपत्र पनि उहाँले मलाई केही दिनु भएन। किन दिनु भएन भने उहाँसँग कुनै कागजपत्र, अहिले मैले बुझ्नमा आएको उहाँसँग कुनै पनि कागजपत्र छैन अरे। शम्भु प्रधान भन्ने सम्झना फिल्मको निर्माता निर्देशक हो भन्ने मात्रै थाहा छ। इभेन त्यो फिल्म नेपालमा काहीँ पनि दर्ता भएको छैन अरे। उहाँहरूले के अरे विकास बोर्डमा त्यो फिल्म दर्ता नभएको, नेपालको कुनै पनि सङ्घ संस्थामा दर्ता नभएको, इन्डियामा बनेको फिल्मले म एउटा नेपाली निर्मातालाई जहाँ पुलिस प्रशासनसँग मिलेर अथवा पुलिस प्रशासनको ठाडो आदेशमा राखेर यति पैसा तिर्छस् भने तिर, नत्र नतिर्ने जेलमा हाल्छु भन्ने कहाँसम्मको जायज हो? त्यो चिजहरू चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउनलाई आज मैले अब किनभने एकदमै मलाई त्यो 2 दिनको तनावले गर्दाखेरि म आफैलाई पनि काम गर्न एकदम अप्ठ्यारो भएको महसुस गरेर तपाईँहरूसँग सेयर गर्न मन लागेर मैले यो प्रेस कन्फरेन्स राखेको। र त्यसपछि मैले 11 लाख रुपियाँको पैसा दिँदाखेरि पनि उहाँलाई टिडिएस, जसले पनि पैसा लिँदाखेरि टिडिएस तिर्नुपर्छ र एग्रिमेन्टमा टिडिएस छ, टिडिएसको पैसा पनि दिन्न भनेर उहाँ बारम्बार भाग्नुभयो त्यहाँबाट। केही भन कि मेरो भाइहरू हुनुहुन्थ्यो बाहिर, पक्रिन खोज्दाखेरि पनि भाग्ने, किन उहाँको इन्टेन्सन चाहिँ के हो? मलाई जेलमा थुनाउने अथवा कि उहाँले पैसाको लागि त्यो गर्नुभएको? उहाँको स्रष्टा हो, अग्रज दाइ हो, हामी सम्मान गर्छौँ, तिर्छौँ भन्दाखेरि सानो सानो कुरामा उहाँ भागिदिने अनि म सम्पर्कमा नआएपछि अनि त्यसपछि यो जेलमा बस्छ भन्ने नियत हो, कहाँसम्मको उचित हो? एउटा निर्माताले आफूभन्दा सिनियर पहिले त्यस्तो राम्रो फिल्महरू बनाउनु भएको, म नयाँ मान्छे फिल्म बनाउँदैछु, अहिलेसम्म फिल्ममा जति जे जति भयो भने एउटा मान सम्मान पाएको, मलाई बेइज्जत गरेर मसँग पैसा लिने नियत उहाँको ठिक हो? त्यो चिजहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले कहिले पनि साथीभाइहरूसँग मैले कुनै पनि कुरामा कहिले पनि अब्जेक्सन गरेको छुइनँ। तर एउटा मान्छेको आत्मसम्मान, मान्छेको जुन चिजको लागि पेसा गरिन्छ, जस्तो चलचित्रमा पैसा मात्रै नभएर नाम सम्मानको लागि गरिन्छ। म जानुभन्दा अगाडि पत्रकारहरूलाई सबै साथीभाइहरूलाई बोलाएर उहाँले रेडी गरेर राख्नुभएको रहेछ। म जाने बित्तिकै उहाँहरूले, मैले भने होइन हाम्रो छलफल हुँदैछ, तपाईँहरू अब न्युज भयो भने त हामी आफै भनिहाल्छौँ भनेपछि कति साथीहरू त्यहाँबाट हिँड्नुभयो, कति बस्नुभयो। बेलुकै राति चोरीको आरोपमा यस्तो भयो भनेर न्युज पठाउनु भयो। अब त्यसलाई के नजरले हेर्ने? र म ठिक छ, म उहाँ अहिले पनि मैले पैसा तिरेको छु, अझै पनि उहाँले प्रमाणित गरेर अरू चिजमा उहाँको नियम अनुसारको पैसा तिर्नुपर्छ भने म तिर्न तयार छु, म त्यसको भागीदार हुन तयार छु। तर मलाई दुःख लागेको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँहरूमा मैले आज राखेको हो र तपाईँहरूले यसलाई को के ठिक के गलत भन्ने कुरा अहिले दिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद।
मलाई नेपाली फिल्म इन्डस्ट्रीमा म लागेको 32 वर्ष भयो र हिजोको दिन जस्तो दुःखको दिन सायद मेरो जिन्दगीमा अरू केही पनि थिएन जस्तो लाग्छ। त्यसको एउटै कारण चाहिँ के भने हामीले शम्भु प्रधान दाजुलाई एउटा वरिष्ठ दाजु हो, सम्मानीय दाजु हो भनेर सधैँ रेस्पेक्टली हेर्ने गरेको थियौँ र आजको दिन पनि हेर्छौँ उहाँलाई। उहाँको नेपाली चलचित्रमा उहाँलाई एउटा अग्रज ठान र शम्भु प्रधान दाजुले मलाई रञ्जित गजमेर दाजुले शम्भु प्रधान भाइले सिनेमा बनाउँदै हुनुहुन्छ, त्यति बेला मैले यो सम्झनाको कुरा गरिरहेको छु, बम्बईबाट यो सिनेमा बन्दैछ भाइ, तपाईँ आएर खेलिदिनुहोस् भनेर रञ्जित दाइले मलाई बोलाएपछि रञ्जित दाइसँग मेरो बच्चैदेखिको सम्बन्ध थियो। म बम्बई गएँ यहाँबाट र गइसकेपछि ठिक छ, कथा विषयवस्तु राम्रो लाग्यो भने म खेल्छु भनेर भनेपछि मैले राम्रो लागेर मैले गरेँ फिल्म, मैले सहयोग गरेँ उहाँलाई त्यति बेला। अनि जब फर्स्ट फिल्म बनाउँदा उहाँले सम्झना, सबै सुटिङ, इन्टायर सुटिङ बम्बई, कालिम्पोङ र दार्जिलिङमा भएको थियो। सबै इन्टायर युनिट इन्डियन युनिटहरू थियो, नेपालबाट म एक्लै गएको थिएँ। त्यसपछि मैले नै उहाँलाई भने, दाजु तपाईँ जस्तो कला मान्छेहरू चाहिँ नेपालमा आएर किन फिल्महरू बनाउनु हुन्छ, तपाईँ जस्तो राम्रो मान्छेहरू नेपालमा आउनुहोस्, हाम्रो फिल्म इन्डस्ट्रीलाई खाँचो छ भन्दाखेरि शम्भुजी दाइले मलाई के भन्नुभएको थियो भने, मलाई I still remember that day, म नेपालमा कोही चिन्दिनँ भाइ, के गर्नु, नेपालमा फिल्म इन्डस्ट्री राम्रो छ र? होइन दाइ तपाईँ आउनुहोस् भनेर मैले उहाँलाई ठुलो एउटा सपोर्ट दिएर तपाईँ आउनुहोस् हामी छौँ भनेपछि त्यसको केही वर्षपछि उहाँ नेपाल आउनुभयो। सम्झना रिलिज हुनुको लागि उहाँले कसैलाई नेपालमा चिन्नु हुँदैन थियो। जम्मा त्यति बेला नेपालमा 5वटा सिनेमा हल थियो। मैले नै सबै सिनेमा हलमा उहाँलाई लिएर गएँ र सिनेमा चल्नलाई सपोर्ट गरेँ मैले सम्झना चल्नलाई। त्यसपछि सम्झना नेपालमा सुपरहिट हो, नेपालको दर्शकहरूले पनि सुपरहिट बनाइदिनु भयो र पछि नेपालमा राम्रो स्कोप रहेछ भाइ भनेर उहाँ नेपाल आउनुभयो र यसको लागि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु आदरणीय मेरो दाइलाई। नेपाल आएर उहाँले फेरि अर्को सिनेमा बनाउनु भयो, मायालु बनाउनु भयो, अरू दुई तिनवटा फिल्महरू बनाउनु भयो। त्यसमा मैले एज अ नायक उहाँलाई सक्दो मैले सपोर्ट गरेँ। त्यसपछि मैले आफैले एउटा चलचित्र बनाएँ, फर्स्ट फिल्म थियो मेरो सपना भन्ने फिल्म मैले बनाएँ। त्यो फिल्ममा मैले शम्भु प्रधान दाइलाई ल दाइ तपाईँ नै डाइरेक्सन गर्नुहोस् भनेर मैले उहाँलाई डाइरेक्सनको अफर गरेँ। मलाई जहाँसम्म लाग्छ शम्भु प्रधान दाइको जिन्दगीमा उहाँले धेरै फिल्म बनाउनु भयो होला, दुईटै फिल्म सुपरहिट होला जस्तो लाग्छ, एउटा सम्झना र सपना। अरू पनि फिल्महरू पनि चल्यो होला, but I don't remember the names. त्यो क्रममा धेरै हाम्रो एउटा दाजुभाइको एउटा फ्यामिली फिल्म इन्डस्ट्री नै हाम्रो यति सानो छ, हामी कतिजना छौँ र? 10जना निर्माता छौँ, 10जना डाइरेक्टर होला हार्डली। भने एउटा फ्यामिली जस्तो बसिरहेको ठाउँमा जब सुभाष भाइले चाहिँ क्री बनाउने भनेर चाहिँ भनेपछि सुभाष ल हामी दुईजना मिलेर बनाउँ न त यो सिनेमा फिल्म। पहिला सुभाषले एक्लै यो सिनेमा बनाउने भाइले सोच्नु भएको थियो र विकास बोर्डमा नाम दर्ता सुभाषको मात्रै भएको कारण चाहिँ त्यो थियो र म पछि इन्भल्भ भएको हुनाले विकास बोर्डमा चाहिँ मेरो नाम भएन। हाम्रो इन्टरनल उसमा म इन्भल्भ भएर सिनेमा बन्ने क्रम भएपछि त्यसमा हाम्रो राइटर सुरेन्द्र पौडेल लगायत अरू टेक्निकल टिमहरू हामी सबैजना इन्भल्भ भइसकेपछि त्यही क्रममा गीत रेकर्ड गर्ने कुराहरू हुँदाखेरि आज नेपाली सिनेमाको इतिहासमा 3 करोडभन्दा बढी, झन्डै झन्डै 3.5 करोडको लागतमा चलचित्र क्री बनिएको छ। भने जुन निर्माताले 3-3.5 करोड खर्च गरेर सिनेमा बनाउने हिम्मत गर्छ, जबकि नेपालमा मार्केट छैन भन्दा भन्दै पनि उसलाई एउटा गीत अरूको पैसा नपुगेर त हालेको होइन होला, र एउटा गीत पनि होइन, एउटा गीतको एक लाइन, एक दुई लाइन खालि उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यति मात्रै शब्द हामीलाई किन कसैको चोर्नु परेको थियो? किनभने योभन्दा अगाडि पनि सुभाष गिरीले पनि धेरै हिट फिल्महरू दिइसक्नु भएको छ। मैले पनि सम्झना, मैले पनि करोडपति, नेपाली बाबु, म तिमी बिना मरिया छु, सुपरस्टार जस्ता धेरै सुपर हिट फिल्महरू एक्लै बनाएर यो गीतभन्दा पनि सुपर सुपर डुपर हिट गीतहरू अरू पनि मैले हाम्रो फिल्ममा समावेश गरिसकेको छु भने यही गीत उहाँको राख्नुपर्ने कुनै आवश्यकता हामीलाई थिएन। तर हाम्रो टेक्निकल टिमले, हाम्रो टिमले के एउटा हाम्रो सल्लाह भयो भने दाइ एउटा गाना यस्तो राख्न पाए हुन्थ्यो, जबकि अब आजको दिनमा अनमोलको राम्रो भएको हुनाले हिजोको दिनमा तपाईँले गाएको गीतको एउटा टुक्रा चाहिँ नि राखेर त्यो एउटा गीतमा राख्न कस्तो होला भन्ने हाम्रो टेक्निकल टिमले सल्लाह गरेपछि मैले पनि भने हुन्छ ल, राम्रो छ, त्यो राम्रो आइडिया हो, त्यो दर्शकको लागि पनि एउटा नयाँ चिज हुनसक्छ भनेपछि अब उकालीमा राख्ने भने गीतको एक टुक्रा त्यसमा कुनै पनि 100% मिल्दैन, खालि गीतको दुई लाइन मिल्छ, त्यो दुई लाइनमा पनि बाँकी अगाडि र पछाडिको सबै वर्ड शब्ददेखि सङ्गीत सबै फरक छ। त्यो फरक भइसकेपछि अब के गर्ने, एकचोटि सोध्नु पर्ला नि त शम्भु दाइलाई हामीले भन्ने पनि सल्लाह भइसकेपछि अनि हुन्छ हामी सोधौँला उहाँलाई भनेर त्यसपछि एकचोटि म त्यसपछि हामीले सोध्ने क्रम जारी भयो। क्रम जारी भइसकेपछि यसको राइट्स कसले लिएको छ, म्युजिकको राइट्स भनेपछि हामीलाई जानकारी भएअनुसार चाहिँ नि म्युजिक नेपालले लिएको छ, म्युजिक नेपाललाई सोध्नुपर्छ भन्ने हामी जानकारी पायौँ। त्यसपछि म आफै गएर म्युजिक नेपालका चेयरपर्सन सन्तोषजीसँग मैले भेटेँ र मैले भने सन्तोष दाई, यो मैले नै गरेको पुरानो फिल्मको गीतको अलिकति केही भागहरू मिल्छ, त्योमा राख्दाखेरि के फरक पर्छ, तपाईँले कपिराइट लिनुभएको रहेछ भनेपछि म्युजिक नेपालको चेयरपर्सन सन्तोषजीले के भन्नुभयो भने मलाई, भुवनजी हाम्रो तर्फबाट केही अब्जेक्सन छैन, यही भन्नुभयो उहाँले मलाई। तपाईँ आज पनि सोध्न सक्नुहुन्छ उहाँलाई। त्यसपछि शम्भु प्रधानजीसँग पनि कुरा गर्नुलाई त एकचोटि, किनभने शम्भु प्रधान भनेको मैले भनिनँ अघि अगाडि उहाँको मैले यस कारणदेखि उहाँसँग त्यति राम्रो एउटा सम्बन्ध एज ए उहाँलाई हामीले त्यति रेस्पेक्ट गरेको सम्मानीय दाजुलाई गीतको एक लाइन राख्दाखेरि उहाँले अब्जेक्सन त के नै गर्नु होला र। यसरी उहाँले हामीलाई आएर 50% फिल्ममा बनेको प्रफिटको होइन, लगानीको 50%, कारोबारको 50% मलाई चाहियो भनेर भनेको सुन्दा पहिला त त्यो सुन्दा नै हामी तिन छक्लङमा के भनेको हामी विश्वास अविश्वसनीय भयो त्यो चिजलाई। त्यसपछि सुभाष भाइ हामी गएर उहाँसँग कुरा पनि गर्नु गयौँ। कुरा गर्नु जाँदाखेरि पनि उहाँले कि मलाई 50% लगानीको तपाईँको 3 करोडको 1.5 करोड दिनु पर्यो, होइन भने यो विषयमा कुरा गर्नु मलाई इन्ट्रेस्टै छैन भनेपछि उहाँसँग हामीले के कुरा गर्नु लाग्ने, के कसरी मिल्ने। त्यसपछि हामीले सोच्यौँ ल ठिक छ, त्यसो भए यदि हामीले गल्ती गरेको भए त्यसको हामी सजाय पनि भोग्न तयार छौँ, हर्जाना तिर्नु पर्ने हर्जाना पनि तिर्न तयार छौँ, हामी कानुनी प्रोसिडरमै जाउँला नि त भनेर हामी छलफल गरिरहेका थियौँ। यही क्रममा हामीहरू विदेश पनि जानु पर्यो, र विदेश गएर हामी सिनेमा चलाएर आउँदाखेरि अचानक चाहिँ नि सुभाषलाई हिजो अस्तिको नाइट चाहिँ नि यसरी प्रहरीले बोलाएर थुनामा राखेको छ भनेर सुन्दाखेरि यो जस्तो दुःखको कुरा सुभाष गिरी भाइ मात्र फिल्म इन्डस्ट्रीलाई यो जस्तो दुःखको कुरा अरू के हुनसक्छ? जबकि त्यसमाथि पनि शम्भु प्रधानजीले हिजो पनि लिएर गएर पुलिसले समातेर लिएर गएर थुनेर ल त्यसपछि आएर उहाँले बार्गेनिङ सुरु गर्नुभयो, 21 लाख, 20 लाख, 25 लाख।
अपहरण शैलीमा पुरै।
यसबाट के देखिन्छ भने हामीले यत्रो इज्जत गरेको वरिष्ठ मान्छेको यस्तो नियत, बरु ल ठिक छ भोलि तिमीहरूले सजाय गर्यो गीत चाहिँ हटाइदियो भनेर हामी गीत हटाइदिन तयार थियौँ। त्यो भएको पनि आज पनि हामीले उहाँलाई धेरै श्रद्धा र इज्जतले उहाँलाई हेर्थ्यौँ भने यसको उहाँ कस्तो क्याटेगोरिजको मान्छे र उहाँको नियत के रहेछ भन्ने कुरो त 3 करोड नेपाली र फिल्म इन्डस्ट्रीले अब राम्रैसँग उहाँलाई चिने शम्भु प्रधानजीलाई, किनभने अहिले बिस्तारै ओझेलमा पर्नु भएको थियो, अब चाहिँ राम्रोसँग चिन्यो यो क्रियाकलापले भन्ने मलाई लाग्छ।
तर अब यहाँ नियत नै खराब भएर यहाँ सुभाष गिरीलाई फसाउनुपर्छ, अब सुभाष गिरीलाई ट्र्यापमा पाऱ्यो भने चाहिँ सुभाष गिरीले सबबाट पैसा लिन सकिन्छ भन्ने थियो कि के थियो। पहिले उहाँको नामै आएन, पछि डिएसपी साहेबले भनिसकेपछि मैले अल्मोडाजीलाई सम्पर्क गर्न खोजेँ। अल्मोडाजीको म जापानबाट आएको दिनदेखिको मोबाइल स्विच अफ छ र आजको डेटसम्म पनि उहाँको मोबाइल अन छ। मैले चाहिँ सम्पर्क गर्न खोजेँ किनभने मैले चाहिँ लान खोजेको।
के अब फरार हुनुभयो भन्ने बुझ्नु पर्यो।
अब यसबाट सम्पर्क नभएको कारणले उहाँ विदेशमा हुनुहुन्छ कि अथवा के हुन्छ त्यो चाहिँ जानकारी भएको छैन। अब सम्पर्क प्रोग्रामको लागि बाहिर पनि जानुभएको हुनसक्छ।
प्रोग्रामको लागि बाहिर पनि
अब त्यो नबुझिकन एकैचोटि त्यसो भन्न त मिलेन फेरि। तर मैले चाहिँ अल्मोडाजीसँग मेरो एग्रिमेन्ट भएको कारणले गर्दाखेरि मेरो नाउँमा मुद्दा परिसकेपछि अल्मोडाजीलाई म नै लान्छु भनेर मैले डिएसपी साहबलाई भनेको थिएँ, म लिएर आउँछु भनेर मैले नै खोजी गरिरहेको थिएँ। खोजी गर्दाखेरि उहाँको अहिले 3-4 दिनदेखि चाहिँ मोबाइल स्विच अफ छ। म जापानबाट आउने बित्तिकै मैले कल गरेको
त्यस्तो छ, उहाँ विदेशमा भए पनि यत्रो लफडा भइरहेछ, न्युज आइरहेछ भने आफूले
सम्पर्क गर्नुपर्ने हो, गर्नु चाहिँ भएको छैन।
गर्नु चाहिँ भएको छैन।
अब फर्केपछि
म जापान जानुभन्दा अगाडि एकचोटि चाहिँ पहिले सम्पर्क भएको थियो। सम्पर्क हुँदाखेरि अल्मोडाजीसँग कुलेनजीको पनि कुरा भएको थियो। मैले के भने तपाईँ ठिक छ अल्मोडाजी जे हुन्छ अब तपाईँसँग मैले गीत लिइसकेपछि हामी पनि त्यसको दावेदार हुन् के अरे भागीदार हुन्छौँ। भागीदार भएको कारणले गर्दा केही समस्या आएर कानुनी प्रक्रियामा जानु पर्यो अथवा तपाईँको त्यो चोरीको चिजहरूले केही आयो भने तपाईँ यो नसोच्नुहोस् कि निर्माण कम्पनीले तपाईँलाई केही पनि गरेन भन्ने नसोच्नुहोस्, हामी आएर बसेर समुदायसँग छलफल गरौँला भनेर चाहिँ भनेको छ।
बनाए।
सर, अब फर्दर प्रोसेस के हुन्छ?
अब यसमा के छ भने मैले भनिहालेँ नभोग्नुपर्ने चिज भोगिसकेको छु र पैसा पनि मलाई 11 लाख रुपियाँ जबरजस्ती तरिकाले तिराइएको छ, जुन प्रहरी चौकीमा कुनै पनि कागजपत्र मिलापत्र हुँदैन, त्यो चिज पनि गराइएको छ, लेनदेन पनि हुँदैन, त्यो चिज पनि गराएको छ।
लेनदेन पनि हुँदैन।
मसँग फोटो छ, एग्रिमेन्ट छ, जुन चिज गरिएको छ। अब यो चिजहरूलाई चाहिँ म आफ्नो तरिकाले कानुनी प्रक्रियामा म अगाडि बढ्छु, किनभने यो चिज आजसम्म नेपालमा नभएको चिज हो। कुनै पनि लेनदेनको प्रक्रिया त्यहाँ प्रहरी चौकीमा चेक लेनदेन र कागजपत्र भएको यो पहिलो घटना हो। त्यो मलाई फेरि पनि पुलिसले पक्रिन सक्छ, किनभने म चाहिँ कसैलाई अन्याय पनि नगर्ने र अन्याय पनि नसहने मान्छे। म जे मलाई पक्रेर थुन्छ भने पनि मलाई अब यत्रो 37 वर्षको जीवनकालमा एकचोटि थुनिसकेको छ, म फेरि पनि थुन्छ भने म जान तयार छु। तर यो मलाई म विरुद्ध भएको अन्यायको विरुद्ध चाहिँ म लड्छु। यसमा चाहे त्यो पुलिस प्रशासनले गलत गरेको होस्, चाहे राज्यले गरेको होस्, त्यो यदि अन्यायमा कुनै म मात्रै होइन, कुनै पनि नागरिक अन्यायमा परेको छ भने लड्नुपर्छ भन्ने सिद्धान्त भएको मान्छे म यो कुरामा चाहिँ लड्छु।
यसमा।
किनभने उहाँहरूले हिजो मलाई तैँले चेक साइन गरेर दिस् भने त निक्लेर जान पाउँछस्, तैँले एग्रिमेन्ट साइन गरिस् भने त निक्लेर जान पाउँछस् भनेर मलाई हनुमान ढोका परिसरमै भन्नुभएको छ। यसको यो भन्ने मान्छे के अरे हाम्रो एसएसपी साहेबले, डिएसपी साहेबले दुवैजनाले भन्नुभएको छ। र मलाई थाहा थियो, म नियम कानुन अलिकता केही न केही भए पनि बुझेको मान्छे, एउटा एजुकेटेड मान्छे हुँदा हुँदै पनि मलाई जबरजस्ती गराइएको छ। अब त्यसको कानुनी प्रक्रिया कसरी जाने म लयरहरूसँग सल्लाह गरिरहेको छु र यो केस अझ कम जटिल भएर जान्छ, किनभने एउटा निर्दोष मान्छेलाई कम्पोज गर्ने एकजना मान्छेले म्युजिक बनाउने, एकजनाले गीत बनाउने, यतिसम्म गरियो कि मलाई शम्भु प्रधानको कुनै पनि काज हेर्न दिएन। शम्भु प्रधान भोलि शम्भु प्रधान जस्तै अर्को मान्छेले आएर सुभाष गिरीलाई मुद्दा हालेर छलफलको लागि बोलाएर फेरि थुनेर यसले पैसा दिन्छ भनेर फेरि थुन्ने, मैले हेर्न त पाउनु पऱ्यो नि, त्यो चिज पनि मलाई हेर्न दिएको छैन,
शम्भु प्रधानको नाममा त्यो गीत छ भन्ने प्रुफ त चाहियो नि।
केही पनि छैन। शम्भु प्रधान भन्ने मान्छेको त्यो फिल्म निर्माता हो भन्ने काज मलाई हेर्न दिनुहोस् भन्न पनि दिनु भएन, अथवा अरू निर्माता पनि हुनु
केही प्रुफै उहाँको प्रुफै केही पनि छैन। एउटा पोस्टरको आधारमा, पोस्टरको एउटा स्टिकरको आधारमा।
त्यसो भए के आधारमा उहाँले मुद्दा हाल्नुभयो?
के मुद्दै छैन। बिना मुद्दा मलाई त मैले तपाईँहरूलाई भनिसकेँ, अपहरण शैलीमा पहुँचको आधारले एआइजी साहब, आइजिपी साहबसँग उहाँको सम्बन्ध राम्रो भएको कारणले गर्दा उहाँको ठाडो आदेशमा थुनेर मलाई जबरजस्ती पैसा असुलिएको छ।
पहुँचको आधारमा।
मैले कसरी मान्ने त्यो कुरा? मैले उहाँ निर्माता भनेर भोलि शम्भु प्रधान जस्तै अर्को मान्छे सम्झनाको निर्माता भनेर मलाई छलफलको लागि बोलाएर पहुँच भने थुनेर पैसा तिराउने, अर्कोलाई पनि पैसा दिने, त्योसम्म हेर्ने मौका दिएन।
त्यसलाई पनि दिने, फेरि अर्को
मैले पैसा तिरिसकेपछि मात्रै अनि मलाई त्यसपछि बाहिर निक्लिन दिनुभयो। यो कुन कुन कहाँ कुन कहाँको राज्यको कुन चाहिँ कानुनमा त्यस्तो लेखिएको छ? जबरजस्ती कोही मान्छे नजिकको छ, कोही पुलिस प्रशासन नजिकको छ भने निर्दोष मान्छेलाई लगेर जबरजस्ती पैसा तिराउने, त्यही कुरा चाहिँ तपाईँहरूलाई राख्नलाई, किनभने यसमा पुलिसको पनि ज्यादाती छ, शम्भु प्रधानजीको पनि उहाँको नियत पनि देखियो। उहाँलाई यदि पैसा हो, उहाँको स्रष्टा उहाँले बनाएको गीतको त्यस्तो भएको भएदेखि बसेर म सरसल्लाह म आफू फोन गरेर गएको फेरि।
उहाँको कागजपत्र छैन भने त त्यो केस गर्ने आधारै देखिएन नि।
अब त्यही त अचम्म लागेको छ त, अब हेर्न दिएन थाहा हुन्छ त्यो कुरा, हेर्न दिनु पऱ्यो नि त, कागजपत्र चिज माग्दाखेरि दिनु पऱ्यो नि त हेर्नलाई। अब त्यहाँ त के भयो भने मैले पैसा तिरेन भने म 24 दिन अझ थुनिन्छु भन्ने तरिकाले मलाई धम्काइयो।
25 दिन छ
24 दिन तपाईँ मुद्दा लड्नुहोस्, भित्र बसेर मुद्दा लड्नुहोस् भन्नुहुन्छ। म जस्तो मान्छे, साधारण मान्छे, आजसम्म जेल नदेखेको मान्छेलाई हतकडी लाउँदा के फिल भयो होला भन्नुहोस् न। हतकडी लाएर मैले अपराध गरेको थिएँ, के गरेको थिएँ मैले हतकडी लाउने अपराध?
हतकडी लाउने अपराध चाहिँ के थियो? गीतको दुई लाइन, गीतको दुई शब्द मिल्दैमा हतकडी लगाएर लग्नुपर्ने आवश्यकता, त्यस्तो जघन्य अपराध त केही गरे जस्तो
त्यही पनि त्यो सङ्गीतकारले गरेको, म त्यसमा म सङ्गीतकारलाई जे जे हुन्छ म त्यसको म पनि भागीदार छु भनेर म आफू छलफलको लागि गइराख्दाखेरि एउटा अपहरण शैलीमा थुनेर त पैसा तिर्छस् भने निक्लिन पाउँछस्, न त 24 दिनसम्म बस्नुपर्छ भन्न मिल्छ प्रशासनले?
सिधै पैसा।
त्यो असुल्ने नियत होइन। त्यो त मैले यो 11 लाख होइन, उहाँले 50 लाख भनेको भए पनि म आत्मसम्मानको लागि म निक्लिन्थेँ। तर समस्या के, यही समस्या भोलि पैसा नहुने निर्मातालाई पर्यो भने, अरू नयाँ साथीहरूलाई पर्यो भने, मेरो सेयरको पैसा आएको छैन, मसँग ब्याकअप थियो, मैले 11 लाख रुपियाँ पैसा तिरेँ, भोलि एकैछिन भोलि अरू नयाँ निर्माता कसैको फिल्म चल्दा चल्दै सेयरको पैसा नआएको बेला तिर्न नसक्ने उहाँहरूले 24 दिन बस्ने जेलमा।
त्यसमाथि पनि सुन्नुहोस् न,
मसँग पो थियो। इभन शम्भु दाईलाई, हाम्रो मनोजजी हुनुहुन्छ, म अफिसमा गएर पैसा दिन्छु भन्दाखेरि पनि उहाँले मान्नु भएन। मैले त्यहाँ परिसरमै चेक बुझाएपछि लिनुभएको छ, जुन त्यो जायज हो।
जाँदाखेरि भुवन कुराकानी गरेर जानुभयो कि एक्लै जानुभयो?
अब म त्यहाँ जाँदाखेरि होइन, मैले किनभने उहाँले शम्भुजीले के भन्नु भने भुवन दाईलाई तपाईँ छेउमा आउँदैन आउनुहोस्, तपाईँ भुवनजी तपाईँ बिचमा पर्दै नपर्नुहोस् भनेपछि उहाँले सिधा सिधा मसँग कुरा गर्न खोजेको मैले बुझेँ नि।
कतिचोटि मैले सम्झाउन खोज्दा पनि मेरोमा फोन नउठाउने, तपाईँ इन्भल्भ नहुनुहोस् भन्नुभयो।
उहाँले फोन गर्नुभयो, सिधै मसँग नहुनुहोस् भन्ने क्या, नहुनु भनेपछि भुवन दाईलाई किन लाने?